गुठी विधेयकको सडक आन्दोलनमा कांग्रेसको समर्थन, विधेयक फिर्ता लिन सरकारसँग माग, नसच्याए परिणाम नराम्रो हुने चेतावनी। गुठी विधेयकको चौतर्फी विरोध भएपछि प्रधानमन्त्रीद्वारा उपत्यकाका सांसद र जनप्रतिनिधिसँग छलफल, विधेयक त्रुटीपूर्ण भएको अधिकांश सांसदको तर्क। गुठी विधेयक विरुद्धको आन्दोलनमा सहभागी हुन समाजवादी पार्टीको नेता कार्यकर्तालाई आह्वान, गुठीको मर्ममाथि प्रहार भएको ठहर। पार्टीको मार्गनिर्देशक सिद्धान्तमा धेरै बहस आवश्यक नरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, महाधिवेशनसम्मका लागि सिद्धान्तको बहस नचलाउन आग्रह। लोकसेवाको विज्ञापन रद्द गर्न समितिले दिएको निर्णय नमान्ने सरकार र मन्त्रीको अभिव्यक्तिप्रति राजपाको आक्रोश, संसदबाटै मन्त्री बनेको नभुल्न चेतावनी। असंलग्न परराष्ट्रनीतिलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न नेकपाका सांसद जनार्दन शर्माको सरकारलाई ध्यानाकर्षण, राजदूतले जथाभावी बोल्दा पनि सरकारको मौनताबारे प्रश्न। सरकारले प्रदेश र स्थानीय तहमा 30% बजेट पनि विनियोजन नगरेकोमा कांग्रेस महामन्त्री शशांक कोइराला असन्तुष्ट, सरकार अठोट लिएर काम गर्न चुकेको आरोप। नेपालको पहिलो स्याटलाइट स्याट वन पृथ्वी कक्षमा राखियो, जलवायु परिवर्तन र जोखिम न्यूनीकरणका अध्ययनका लागि लाभदायी हुने विश्वास। काठमाडौँको 5 तारे होटल हायातको सेवा सुविधा बन्द, होटल सञ्चालक तारागाउँ रिजेन्सी होटल्स लिमिटेडले सार्वजनिक सूचना जारी गर्दै दियो होटल बन्द भएको जानकारी। भारतबाट नेपाल भित्रिने गाडी चेक जाँच नगरेरै नेपाल छिर्न दिन गृहमन्त्री रामबहादुर थापाले दिए नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन, निर्देशनको सामाजिक सञ्जालमा विरोध। राजस्व अनुसन्धान विभागद्वारा चालु आर्थिक वर्षमा राजस्व चुहावटका 81वटा कसुरमा अनुसन्धान, 238 जना विरुद्ध 18 अर्बको बिगो दावी। यस वर्ष एसईको नतिजा असार 10 गतेपछि मात्र सार्वजनिक हुने, विभिन्न जिल्लाबाट आएका उत्तर पुस्तिकाको नतिजालाई कम्प्युटरमा इन्ट्री गर्ने काम सकियो। गर्मी अत्यधिक बढेपछि धनुषाका विद्यालय 5 दिनका लागि बन्द, गर्मीका कारण तराईको जनजीवन कष्टकर। वन विनाश र जलवायु परिवर्तनका कारण पहाडी जिल्लाहरूमा खानेपानीको समस्या, डडेलधुरामा डिप बोरिङमा पनि पानी आउन बन्द। हरेक नागरिकको स्वास्थ्य बिमा कार्यक्रम लागू गरे पनि कार्यान्वयनमा समस्या, तनहुँका विभिन्न स्थानीय तहमा गरी 14,176 जनाले मात्र गरे बिमा। ओह्रालो लाग्दै आएको सेयर बजारमा कारोबार मापक नेप्से परिसूचकमा सामान्य सुधार, 2.63 बिन्दुले वृद्धि भई 1260.90 अङ्कमा पुग्यो। हेटौडाको बसामाडीमा रहेको बहुराष्ट्रिय उद्योग युनिलिभरका मजदुर धरनामा, वैकल्पिक व्यवस्था बिना एकतर्फी उद्योग बन्द गरी बेरोजगार बनाएको आरोप। बझाङको मस्टा 1 से 1 ज 1072 नम्बरको यात्रुवाहक जीप दुर्घटना, 9 जनाको मृत्यु, 6 जना घाइते। एएफसी कप छनौट अन्तर्गत समूहको पाँचौं खेल खेल्न मनाङ मर्स्याङदी बङ्गलादेश प्रस्थान, बङ्गलादेशको अबाहनी लिमिटेड ढाकासँग प्रतिस्पर्धा गर्ने। चिनिया राष्ट्रपति सी जिनपिङले उत्तर कोरियाको भ्रमण गर्ने, राष्ट्रपति बनेका सी पहिलो पटक प्योङयाङमा। उत्तर नाइजेरियामा भएका 3 आत्मघाती हमलामा परी कम्तीमा 30 जनाको मृत्यु, 40 जना घाइते। र सुडानका पूर्व राष्ट्रपति ओमर अल बसिर विरुद्ध भ्रष्टाचार मुद्दा, बयानका लागि अभियोजन कार्यालयमा उपस्थित गराइयो।